हामीले चाहिँ निर्वाचन लाइभ, इलेक्सन लाइभ कसरी हेर्ने त है? त्यसको लागि सुरुमा हामीले यसरी गुगलमा जाने अनि गुगलमा गइसकेपछि election.gov.np हानेर इन्ट्री गरिदिने। त्यसपछि यस्तो खोल्छ। यस्तो खोलिसके पछाडि हामीले निर्वाचन परिणाम भन्ने छ नि, हेर्नुहोस् त, इलेक्सन रिजल्ट, यसमा थिच्ने है। यसमा थिचिसकेपछि टक्क पारेर हेर्नुहोस् त, कुन पार्टीले कति जित्यो यहाँ देखाइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको 22 भोट, 22ले जित विजय भइसक्यो, 94 अग्रताका छ। नेपाली कङ्ग्रेसले 4 जनाले विजय, 10 जना अग्रता। त्यसै गरी हेर्नुहोस् त, सूर्यको एमालेको 1 जना विजय, 11 ठाउँमा अग्रता। नेपाल कम्युनिस्ट पार्टीको एक ठाउँमा विजय, 11 अग्रता। श्रम संस्कृतिको 0, 5 ठाउँमा अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टी हलोको पनि 0, एक ठाउँमा अग्रता। अनि स्वतन्त्र पार्टीको एक ठाउँमा विजयी भएको छ है। स्वतन्त्र भनेको उहाँ सायद हाम्रो महावीर पुन चाहिँ होलान्। अब यसरी यहाँ रिजल्ट हेर्न सकिन्छ। अब अर्को हेर्नलाई चाहिँ नि फेरि कहाँ जाने हामीले? हाम्रो पात्रो भनेर छ कि, हाम्रो पात्रोमा गइसके पछाडि तपाईँले यहाँ सट्ट जाने, यहाँ हेर्नुहोस् त, इलेक्सन रिजल्ट भनेर आउँछ। फेरि उम्मेदवारहरू जम्मा जम्मा 34,000 छ, एक ढाई एक हजार, 3406 भनेछ। हट सिट 40 ठाउँमा रहेछ। पार्टीहरू 68 दल। निर्वाचन इलेक्सनमा तपाईँले गइसकेपछि माथिबाट इलेक्सनको हेर्नुहोस्, मजाले सब देखाउँछ। हेर्नुहोस्, यहाँ कुन पार्टी, कुन दल के गरिरहेछ। यो नक्सा आइसके पछाडि तल सार्नु होला। यहाँ हेर्नुहोस्, अब लाइभ देखाइरहेछ यहाँ। अब कुन घन्टीले 22 ठाउँमा जित्यो, अग्रता 100 ठाउँमा, यहाँ हेर्नुहोस्, प्रत्यक्ष देखाइरहेछ। विजयी रुख 4 ठाउँमा भयो। यसरी आफ्नो दल, कुन दल के छ सब देखाउँछ है, यसरी नै देखाउँछ है। अब तपाईँले कुन ठाउँ, कुन जिल्ला यसरी हेर्न मन लाग्यो भने सर यसरी जाने, आफ्नो चाहिँ जिल्लाहरूको नि यहाँ नाम, यहाँ खोज भन्ने छ नि, यहाँ खोजमा जाने हो कि। यहाँ खोजमा गइसकेपछि यो खोज छ नि, आफ्नो जिल्लाको नाम हान्नु होला, आउँछ। जस्तै कि म यहाँ हान्दैछु है। अब कुन प्रदेश होइन, अब यहाँ कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश। ल, एकछिन तपाईँले आफ्नो ठाउँको जस्तै कुनै ठाउँको हेर्ने मन लाग्यो भने सुदूरपश्चिममा गयो जस्तै यहाँ हेर्ने, सुदूरपश्चिममा हेरेर जनकराज गिरी यिनीहरू चाहिँ आफ्नो जिल्लाको देखाउँछ कि है। हेर्नु, यो अछाम क्षेत्र नम्बर 2 हेर्नुहोस्। अब अछाम क्षेत्र नम्बर 1 भीमरावल हेर्नुहोस्, भीमरावलको 5569, दीपकको 5300, यी दुईवटा सँगसँगै छन् हेर, हारजित यिनीहरूको प्रतिस्पर्धा दह्रो भइरहेछ। त्यसै कङ्ग्रेसको 4000, यस्तै यस्तै भइरहेको हेर्नुहोस्। तपाईँले यहाँ गएर आफ्नो जिल्लाको, आफ्नो गाउँठाउँको मजाले हेर्न सक्नुहुन्छ, मोबाइलमा कति भर पर्ने है। हो, त्यसरी सर गएर हेरेर आफूले यसरी नै हेर्नु होला। जस्तै अब कर्णाली प्रदेश यहाँ हेर्ने, लुम्बिनी प्रदेश, त्यसै गरी हेर्ने आफ्नो ठाउँको तपाईँले मजाले। गुल्मीको सागरको 19,000, आमामा सागरले जित्छ यहाँ। अब यसरी जाने हो है। पाल्पा अनि अर्घाखाँची, रूपन्देही, सब ठाउँ आफैले मोबाइलबाट, ल्यापटपबाट यसरी हेर्न सक्नुहुन्छ तपाईँले। त्यो युट्युब लाइभमा बसेर यो च्याटमा बसेर यो हेर्दै ऊ हेर्दै भन्नुभन्दा यसरी नै आफैले गएर हेर्ने। रुकुममा प्रचण्डको 10,240 आयो है। रोल्पामा वर्षमान पुनको 10,800। ल, यसरी नै जाने हो। बाँकेमा चौधरी स्वतन्त्र पार्टीको जितिरहेछ। बाँके पनि त्यही छ। अब बाँके ल, यसरी तपाईँले आफैले हेर्न सक्नुहुन्छ। फेरि अर्को चाहिँ एउटा चाहिँ छ एकदम सजिलोवाला एप्स, म तपाईँलाई त्यो पनि देखाउँछु। election.online dot election है dot online, online खबर, online.khabar है। योमा गएर तपाईँले सब चिज हेर्न सक्नुहुन्छ कि। अब यहाँ हेर्नुहोस्, अब यसमा के देखाउँछ भने पछाडि सबै सरस्वती हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस्, यहाँ यसो देखाउँछ रिजल्टहरू। रासोपाको जम्मा जम्मा अग्रता 95 ठाउँमा देखाएको छ, अहिले अपडेट हुँदैछ साथीहरू है। जित 22 ठाउँ भइसक्यो, कुल 117 सङ्ख्या सिट 117 है। समानुपातिकसम्म अहिलेसम्म 27,112। यसरी चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँले। यहाँ चाहिँ मजाले आफूले कहाँ के कतिखेर हेर्नुहोस्। अहिलेसम्मको यो लिस्ट त खतरा छ यहाँ चाहिँ। अब यसरी हेर्न सक्नुहुन्छ तपाईँले मजाले। यो चुनावी लाइभ आइरहेछ, हेर्नुहोस्, यहाँ लाइभ देखाइरहेछ। जितेका यिनीहरूले। ल, यसरी नै हेर्नु होला आफ्नो ठाउँको कुन ठाउँको के होइन, कसले के जित्यो, कसले के गर्यो भनेर। हेर्नुहोस्, यहाँ नामसहित फोटोसहित सब देखाउँछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। ल हस् त, नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
तपाईँले हेर्ने भनेका यसरी नै election.online खबरमा जानु होला, इलेक्सन गुगलमा जाने, election.online खबरमा जाने, मजाले हेर्ने, कसले कहाँ जित्यो त्यो मजाले बुझ्न सकिन्छ। हस्,